जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सैन्द्र राई। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयमाथि संवाद गर्छौँ। आजको संवादमा चाहिँ नेपालको खेलकुद क्षेत्रबारेमा संवाद गर्छौँ। संवादका लागि हामीसँग हुनुहुन्छ प्रशिक्षक तथा खेलाडी सङ्घका केन्द्रीय उपाध्यक्ष स्वयम्भूराज डङ्गोल। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले के भयो नेपालमा, सरकारी निकाय भन्छ साँच्चै गाली खाइहाल्नुपर्ने, गरिहाल्ने, जनता उर्लिहाल्ने, यो राम्रो छैन भनिहाल्ने, राष्ट्रिय खेलकुद परिषद पनि त्यस्तै भन्दैछ।
यो स्वाभाविक रूपमा राष्ट्रिय खेलकुद परिषद भनेको नेपालको राष्ट्रिय खेलकुदको, नेपालको सम्पूर्ण खेलकुदको आधिकारिक निकाय हो, सम्पूर्ण खेललाई नियमन गर्ने निकाय हो। अब यो स्वाभाविक रूपमा यो राष्ट्रिय खेलकुद परिषद भनेको सम्पूर्ण खेलाडी, प्रशिक्षक, खेलसँग सम्बन्धित सबै निकायको अभिभावक संस्था हो। अनि अभिभावकलाई अब खेलाडी, प्रशिक्षक र खेल क्षेत्रसँग सम्बन्धित मान्छेहरूले कहिलेकाहीँ क्याउ क्याउ गर्छ, घुर्की लाउँछ, त्यो स्वाभाविक हो, त्यो सहनु पनि पर्छ त्यो अनुसार।
तर ती अभिभावकलाई खेलाडी प्रशिक्षकहरूले केही कारणले गर्दाखेरि आम जनतामा परेको इम्प्याक्ट चाहिँ नेगेटिभ जस्तो लाग्छ कि, किनभने गाली मात्रै गरिरहन्छ नि त। यो कोही राम्रो खेलाडी खेल्यो भने पनि यो राष्ट्रिय खेलकुद परिषदलाई जस जानेवाला छैन।
होइन, यो हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि कुराको सकारात्मक र नकारात्मक दुई पक्ष हुन्छन्। अब सकारात्मक पक्ष बलियो भएको खण्डमा, राम्रो भएको खण्डमा हामी खेलाडीहरू मरेर खेलकुद परिषदलाई काँधमा बोकेर पनि हिँडेछौँ। अब नकारात्मक पक्षको हाबी भएको अवस्थामा हामीले आलोचना पनि गर्नुपर्छ, आरोप पनि लाउनुपर्छ र खेलकुदलाई सही दिशा, सही गति दिनको लागि हामी कराउँछौँ पनि।
अब हिजो अरू अरू क्षेत्रमा नेपालको नाम चलेको थियो, खेल क्षेत्रबाट अन्तर्राष्ट्रिय जगतमा चिनाउने काम भएको थियो। आज सामूहिक गेमहरू, टिम गेमहरू अलिक अगाडि बढाएको छ, जस्तो क्रिकेटको कुरा गर्दा, यस्तो कुरा गर्दै गर्दाखेरि, तर त्यसको यो अहिले अब तपाईँले भने जस्तो भन्ने हो भने त अलिक नेगेटिभ कुरा हाबी भइरहेको छ राष्ट्रिय खेलकुद परिषदमा।
अब यो हामीले यो नेपालले गौरव गर्नुपर्छ, नेपालको खेलकुद मन्त्रालय र नेपालको सम्पूर्ण खेलप्रेमीहरूले गौरव गर्नुपर्ने विषय यही हो। स्वाभाविक रूपमा टिम गेममा हामी नेपाल अहिले धेरै अगाडि बढिरहेको छौँ र धेरै विकास भइरहेको छ। यस्तै गरेर अब इन्डिभिजुअल गेमलाई पनि अगाडि लाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। इन्डिभिजुअल गेम यो बिचमा केही खस्केको हो कि भन्ने हामीलाई पिर परेको छ,
अलिकति हराएको हो कि जस्तो। अब त्यसको लागि त विशेष निगरानी गर्नुपर्ने, साथ दिनुपर्ने, सहयोग गर्नुपर्ने राष्ट्रिय खेलकुद परिषद चाहिँ सधैँ राजनीतिको चेपुवामा अप्ठ्यारो परिरहने, अहिले पनि हप्ता दिनदेखि सदस्य सचिव विहीन छ।
यो अब दुःख लाग्दो कुरो, यो खेलकुद परिषदमा यसरी नेतृत्वविहीन अवस्थामा यत्रो समयसम्म राख्न नहुने हो। किनभने हामी निकट भविष्यमै साउथ एसियन गेम्स गर्दैछौँ, साग गर्दैछौँ, अनि धेरै कुराहरू यस्ता कार्यक्रमहरू छन् त्यो पाइपलाइनमा छन्। अब त्यसलाई चाहिँ यो समयमै हामीले नेतृत्व पाएन भने त्यो अल्मलिन्छ, हामी आफै पनि अल्मलिन्छौँ। अब टिम गेम, यो इन्डिभिजुअल गेमको कुरा गर्दाखेरि इन्डिभिजुअल गेम कस्तो भने हामीले आठौँ साउथ एसियन गेम्समा तपाईँलाई याद होला नेपालले मात्रै 66वटा मेडल लिएर आएको थियो। त्यसमध्येमा पनि इन्डिभिजुअल गेमबाटै 28वटा मेडल लिएर आएको थियो, फुटबल टिम गेम बाहेक 28वटा मेडल भनेको
इन्डिभिजुअल गेमहरूमा चाहिँ हामी त्यस बेला हाबी थियौँ, अर्थात् अलिकति सन्तोषजनक थियो हाम्रो इन्डिकेटर मानक चाहिँ।
एकदम त्यो। अब
अब बिचमा खस्क्यो किन?
यो अलिकति यहाँ खेलकुदलाई व्यवस्थापन गर्ने मामलामा खेलकुद परिषद चुकिएको छ। यसमा हामीले दुःखका साथ भन्नुपर्छ, यो खेलकुद मार्सल आर्टलाई अनि यो सम्भावित यो पोटेन्सियल गेमहरू जसले मेडलहरू ल्याउँछ अन्तर्राष्ट्रिय स्तरमा, ती गेमहरूलाई क्याटेगोराइज गरेर छुट्याएर राखेको छ र बजेट पनि त्यही रेसियोमा छुट्याएर राखेको छ। मेन अलिकति हामीलाई दुःख लागेको भनेको यो खेल सङ्घहरूभित्र राजनीति हाबी भयो। यो हरेक पार्टीले आफ्नो सरकारहरू आउँदाखेरि त्यहाँ आफ्नो कार्यकर्ताहरू भर्ती गर्ने, सङ्घ कब्जा गर्ने, यसरी गर्दाखेरि अहिले पनि विवाद जिउँदा पनि
खेलाडी छनौट पनि फेरि पारदर्शी नहुने, त्यो चाहिँ गुनासो सधैँ आइरहने।
स्वाभाविक रूपमा त्यहाँ राजनीति घुसिसकेपछि त्यहाँ सकभर आफ्नो मान्छे ताने, आफू निकटको मान्छेलाई छनौट गर्ने त्यो त भइरहेकै छ। अब यसमा सङ्घ र सङ्घसँग सम्बद्ध, खेलसँग सम्बद्ध पदाधिकारी, यो कोचहरूले पनि यो विचार गर्नुपर्ने हो। यसरी अब राजनीतिक हाबी हुँदाखेरि यसरी आफ्नो निकट नातेदारहरू, आफ्नो मान्छेहरू मात्रै छनौटमा पार्दाखेरि खेलको स्तर घट्छ भन्ने कुरा त्यो सम्बन्धित व्यक्तिहरूले पनि सोच्नुपर्ने हो, तर यो सोचिरहेको छैन।
त्यो त फेरि अहिले अब नढाँटी भन्दाखेरि या बजारको चर्चा कुरा गर्दाखेरि सदस्य सचिवको अहिले अलिकति दौड चर्को भएको छ, दौडिने अलिकति लामै भिडै देखिया छ। अब त्यहाँबाटै राजनीति सुरु भइसकेपछि भित्र त तल तल कसरी चेन्ज होला र?
मेरो सबभन्दा जोड यसैमा छ। राजनीति गरेको छु, पार्टीको झोला बोकेको छु, यति वर्ष हिँडेको छु भन्दैमा त्यसले दाबी गर्न मिल्दैन। दाबी गर्दैमा सबैले दाबी गर्दैमा पाउँछ भन्ने छैन। मेरो जोरदार माग पहिल्यैदेखि के थियो भने म हाम्रो आफ्नो पनि खेलकुद महासङ्घ छ, त्यो खेलकुद महासङ्घ बनाउनको लागि बेस तयार गरिदिएको मैले हो। यो अहिले जो जति पनि यो सदस्य सचिव, पूर्व सदस्य सचिव, अहिलेको ओलम्पिक कमिटीको अध्यक्षज्यू लगायत सबै पूर्व खेलकुद मन्त्री, उहाँहरू सबैले वास्तवमा मैले योगदान गरेको, मैले बनाएको ग्राउन्डमा टेकेर उहाँहरू बन्नुभयो।
अहिले तपाईँको दाबी त्यस कारणले
स्वाभाविक रूपमा निश्चित रूपमा मैले पाउनुपर्छ भन्ने मेरो दाबी हो। किनभने म जतिको मान्छे, म जतिको क्वालिफाइड, म जतिको खेलकुदमा लगानी गरेको, मेरो राजनीतिक जीवन 36 वर्ष छ, तर खेलकुद जीवन पनि 33 वर्षको लामो छ। देखाउनुहोस् एमाले भित्र मैले बकाइदा साथ भन्नुपर्छ, म सङ्गठनमा लागेको, युवा सङ्घमा लागेर काम गरेर आएको छु, देखाउनुहोस् कोही छ त्यति।
तर यो लामो योगदान भन्दा पनि उत्कृष्ट छान्ने पनि त होला नि त अर्को कुरा फेरि, होइन र?
उत्कृष्टमा पनि म उत्कृष्ट छु।
जस्तो
मसँग भिजन छ, प्लान छ, म यो नेपालको खेलकुदलाई सर्टेन पिरियडभित्र यहाँ पुर्याउँछु भन्ने मेरो प्लान छ। मैले अस्ति पनि हाम्रो एनआरएनको खेलाडी सम्मान कार्यक्रममा मैले भनिदिएको छु, मलाई जिम्मा दिनुहोस्, मलाई जिम्मा दिनुहोस्, म अबको 10 वर्षभित्र एटलिस्ट ओलम्पिक गेममा 3टा गोल्ड मेडल ल्याएर देखाइदिन्छु नेपालको सरकारलाई र नेपालको खेलकुद निकायलाई।
यस्तो प्रतिबद्धता त दावेदारहरूले स्वाभाविक हो नि गर्ने कुरा।
म त अझ के भन्छु भने यो जसले दाबी गरिरहेछ, जो जो दावेदारको रूपमा प्रस्तुत भइरहेछन् उहाँहरूको सबैको आफ्नो भिजन, प्लान सबै राखेर एक ठाउँमा डिबेट गराउनुहोस्।
मन्त्रीले माग्नु पर्यो कि खेलकुद मन्त्रालयले माग्नु पर्यो कि त तिमीहरूको प्लान के हो ल्याऊ, जो उत्कृष्ट हुन्छ त्यो छनौट हुनुपर्छ।
अभियसली मैले भनेकै त्यही हो, सबैलाई अझ एकै ठाउँमा राखेर डिबेट गराउनुहोस्, डिबेट गराउनुहोस्, उहाँहरूको आफ्नो भिजन प्लान सुन्नुहोस् सम्बन्धित निकायले, तब मात्र डिसिजन गरोस्। त्यो झोला बोकेको छु, यहाँ गरेको छु, उहाँ गरेको छु, मसँग पैसा छ, म फलानु खेलकुद सङ्घको अध्यक्ष थिएँ, अनि म पहिला पहिला जमानाको करातेको प्रशिक्षक थिएँ भनेर त्यो भन्नेमा पाउने कुरो होइन क्या। वर्तमानमा जसले जे योगदान गरिरहेछ, जसको कन्टिन्यू छ, उसले पाउनुपर्छ।
अनि त्यो जे जे कुरा भन्नुभयो सेम दोहोऱ्याउँदा पनि त्यही हुनुहुन्छ कि तपाईँले पार्टीमा पनि लामो समय लाग्नु भएको छ, खेलकुदमा पनि लाग्नु भएको छ, कि इतिहास पनि भन्दै हुनुहुन्छ। वर्तमानको कुरा चाहिँ के गर्ने, भविष्य कसरी अगाडि बढ्ने?
भविष्यमा यो जुन मैले अघि भने मसँग भिजन छ, प्लान छ, म यो यो गर्छु, यो यो गर्छु भनेर। अझ एउटा कुरा के गर्नुपर्छ भने, एउटा विषय के राख्नुपर्छ भने, तैँले यो ठाउँमा गएर यति समयभित्र यो काम पुरा गरेनस् भने तँलाई फिर्ता बोलाउँछु। त्यो फिर्ता बोलाउने सिस्टम पनि हुनुपर्छ नेपालमा। त्यो नभएर पनि यहाँ
के अन्यत्र देशहरूमा त्यस्तो हुन्छ अभ्यास?
अन्यत्र देशहरूमा त यो प्रतिस्पर्धाको आधारमा आउँछ, यसरी राजनीतिक नियुक्ति आउँदैन। म अस्ट्रेलियाको
अब हामीले यो हाम्रो देशमा पनि त्यो प्रतिस्पर्धाको थालनी किन नगर्ने?
मैले पहिलादेखि उठाउँदै आइरहेको कुरा यही हो, कमसेकम निश्चित मापदण्ड राख्नुपर्छ। त्यो निश्चित मापदण्ड पुरा गरेकालाई मात्रै राष्ट्रिय खेलकुद परिषदमा नियुक्ति दिनुपर्छ, चाहे सदस्य मात्रै होस्। भिजनै छैन, त्यहाँ गयो खालि विदेश घुम्ने, अनि त्यहाँ कहीँबाट कमिसन आउँछ कि यो कार्यक्रमहरूमा दौडेर पैसा आउँछ कि भनेर
खेलाडी छनौटमा प्रभाव पार्ने, खेल बर्बाद पार्ने, देशलाई डुबाउने
अहिले खेल क्षेत्र बर्बाद भइरहेको यही कारणले हो। तर म फेरि यो भनिरहँदाखेरि यो खेल क्षेत्रमा राजनीति हुनै हुँदैन भन्ने पक्षमा पनि छैन। राजनीति हुनुपर्छ, हुनुपर्छ, खेलकुदको विकासको निम्ति हुनुपर्छ, यहाँ खेलकुदको विनाशको निम्ति भइरहेको छ।
किन हुनुपर्छ? किन हुनुपर्छ?
त्यही भएको कारणले
तर जाने बेला चाहिँ विकासको लागि जान्छु भन्ने, भित्र छिरिसकेपछि सबै कुरामा सेटिङ गर्ने, त्यसपछि अन्तर्राष्ट्रिय रूपमा बेइज्जती हुने, म्याच फिक्सिङको जस्तो त्यस्ता आरोपहरू खेप्ने देश नेपालको खेलकुद क्षेत्रले भएको त विभिन्न तहका लेयर होला, सबै व्यक्तिहरू होला, कि एकजना व्यक्तिलाई मात्र दोष नदिउँ। अब कसरी विकास र विनाश छुट्याउने कि अब यहाँ कसरी मान्छे छान्ने?
अब यहाँ सर्वप्रथम यो सिस्टमले, जुन सिस्टमले काम गरिरहेको छ त्यो सिस्टम भनेको पञ्चायतकालदेखि आएको सिस्टम हो। अलिकति थोरबोट रूपमा नीतिगत रूपमा नियमहरू चेन्ज भएको छ, त्यो बाहेक अरू सबै त्यही परम्परागत तरिकाले चलिरहेछ। त्यो परम्परा पञ्चायतकालमा शरदचन्द्र शाहदेखि फलो जुन भइरहेछ त्यो आइरहेछ, त्यही अनुसार त्यो अहिलेसम्म फलो भइरहेछ र चलाउने सबै काम गर्ने उही ब्युरोक्रेसी हो। अब प्रष्ट रूपमा भन्नुपर्दाखेरि म एउटा खेलाडी र प्रशिक्षकको हिसाबले, म टेक्निकल मान्छे भएको हिसाबले मैले त खेलकुद परिषदलाई विशुद्ध टेक्निकल प्राधिकरण बनाउनुपर्छ। त्यहाँ राजनीति गर्ने होइन, प्रशासनिक 400 जना टेक्निकल मान्छे छ, खेलाडी प्रशिक्षक छ, 800 जना त्यहाँ प्रशासनिक कर्मचारी छ।
त्यहाँ बसेर राजनीति गर्ने होइन, मन्त्रीले राजनीति गर्नुहुन्छ।
यो खेल कसरी अगाडि बढ्छ? पहिला त त्यहीँ हान्नुपर्छ, त्यहीँ मेजर अपरेसन गर्नुपर्छ। त्यो परम्परा, त्यो प्रवृत्ति, त्यो व्यथितिलाई नटोरेसम्म यो खेलकुद अगाडि बढ्नेवाला छैन। म जाँदाखेरि म खेलकुद डेफिनेटली म गर्छु।
त्यो हिम्मत गर्नुहुन्छ तपाईँ?
मैले पहिलेदेखि आवाज
अनि तपाईँलाई त्यहाँ गएपछि असफल हुन्छु भन्ने डर लाग्दैन कि सबैलाई त्यहाँ गएर हानेपछि?
होइन, मलाई थाहा छ कहाँनिर के के गर्नुपर्छ, सर्जरी गर्नुपर्छ। अब सर्जरी मात्र गरेर नपुग्ने अवस्था पनि हुनसक्छ, त्यो अवस्थामा मेजर अपरेसन पनि आवश्यक पर्न सक्छ। त्यो कहाँनिर के भइरहेछ, त्यो खेलकुदमा कहाँनिर व्यथिति विकृति विसङ्गति छ मलाई थाहा छ। त्यो हटाउँछु भनेर सुरुमा त्यो अब हाम्रो पहिलाको अहिले भर्खरै रिटायर्ड हुनुभएका सदस्य सचिवज्यूले पनि भनेर आउनुभएको थियो, तर त्यो सक्नु भएन। उहाँ चाहिँ त्यो
निकै ठुलै हल्ला खल्ला गरेर सायद सुनसरीबाट काठमाडौँसम्म आउनु भएको थियो होइन? तर अब त्यो भनेको चाहिँ मतलब अब तपाईँ पनि त्यस्तो ठुलै हल्ला खल्ला गरेर जानुहुन्छ या तपाईँहरू दावेदारहरूमध्ये एकजना जानुहुन्छ, अनि फेरि तपाईँहरूलाई आउनेवाला या फेरिको दावेदारले उस्तै समस्या, हामी सिस्टममा समस्या छ आउने बाटोको।
यो सिस्टमलाई तोड्नुपर्छ, फेर्नुपर्छ। यसको निम्ति
फेरि पनि सिस्टम तोड्नुपर्छ भन्दा भन्दै तपाईँहरूले फेरि त्यही सिस्टम पछ्याउन खोज्दै हुनुहुन्छ, प्रक्रिया त्यही लिन खोज्दै हुनुहुन्छ।
होइन, त्यो एउटा कुरो के म प्रश्न पार्न चाहन्छु भने मैले खेलकुद क्षेत्रमा यो झनै यो 3.5 दशकको बिचमा मैले जे जति खेलकुदमा भोगेँ त्यसले गर्दाखेरि कहाँनिर हामी चुकिरहेछौँ, के कारणले यो खेलकुदको स्तर घटिरहेछ र अब त्यसलाई स्तरीयता उन्नतिको लागि के गर्न सकिन्छ, के गर्नुपर्छ, सबै मसँग प्लान छ। त्यो भएको हुनाले मैले अहिले यो जो जसले साथीहरूले दाबी गर्नु त पाउनुहुन्छ, सपना त देख्न पाइन्छ, तर दिउँसै सपना देख्नु भएन।
त्यहाँ योग्यता भइसकेपछि तपाईँसँग सर्टिफिकेट भइसकेपछि तपाईँले जबको लागि या एप्लिकेसन गर्न चाहिँ पाउनुहुन्छ।
हजुर,
अब त्यो तपाईँले पनि त्यस्तै गर्नुभएको छ। अब तपाईँ आउँदाखेरि अब हाम्रो देशको अहिलेको खेल अवस्था त अलिकति चिन्तै गर्नुपर्ने अवस्था छ कि, जस्तो तपाईँ अस्ति भर्खर पनि त्यो मधेसको त्यस्तो घाममा जुन त्यो एनआरएनको च्याप्टरको प्रमुख भएर जाँदै गर्दा खेपेर आउनु भएको छ, सहिलो छ देख्नुहुन्छ।
अब यो हाम्रो देशको भौगोलिक विविधताको कारणले पनि एउटा समस्या त त्यो त्यहाँनिर छ।
तर विश्व सबै कहाँ एक नासको छ, कहीँ हिमाल चिसो मात्रै छ र, तर त्यो देशहरूमा राम्रो भएको छ नि त। फेरि
होइन, त्यो गर्न सक्यो भने, एउटा आइडिया भयो भने त्यो हामीले गर्न सकिन्छ। अब योभन्दा अगाडिको सदस्य सचिवज्यूले देशव्यापी रूपमा भौतिक पूर्वाधार पनि तयार हुन्छ, देशव्यापी रूपमा खेलकुदको पनि विकास गर्न सकिन्छ भन्ने हिसाबले उहाँले अब त्यो पश्चिमको यो के भन्छ प्रदेश नम्बर 6 को साथीहरूले जुन डिमान्ड गर्नुभयो त्यही अनुसारले उहाँले लानुभयो। प्रदेश नम्बर 5 को साथीहरूले अब लानुभयो, त्यहाँ भौतिक पूर्वाधार पनि बन्यो। तर शास्ति पायो कसले भन्दाखेरि खेलाडी प्रशिक्षकले। त्यो अब बेमौसम के, त्यो मौसमै मिल्दैन, एकदम त्यो ऊ हुने ठाउँमा तातो ठाउँमा लगेर
साथीहरूको कुरा सुनेर राजनीतिमा फस्नुभयो,
होइन, त्यो राजनीतिमा फसेको त भन्नु मिल्दैन। उहाँको पनि अब राम्रै इन्टेन्सनले गरेको होला होइन, तर अब त्यसलाई त्यसरी छरेर दाङ बर्दिया अनि उहाँ बाँके त्यसरी बुटोल छरेर गर्नुभन्दा पनि एउटै ठाउँमा ट्याक्क त्यो भौतिक संरचना निर्माण गरेर गरेको खण्डमा त्यस्तो समस्याहरू आउँदैन।
विकास निर्माणका लागि जानुभएको थियो।
त्यो त्यतातिर उहाँले ध्यान दिनु
त्यो त अब धेरै धेरै पुरानै रोग हो कि राष्ट्रिय खेलकुद प्रतियोगिता हुने बेला हामी त्यस्तै दुखेसोहरू त्यस्तै समस्याहरू सुनाउँछौँ, सदस्य सचिव नियुक्ति हुँदा त्यस्तै कुरा गर्छौँ, फेरि बिर्सिन्छौँ हामी बिचबिचमा।
होइन। यो स्वाभाविक रूपमा यो समय यो बेला उठाउँदाखेरि हाम्रो कुरा सुन्छ कि, सम्बन्धित निकायको ध्यान आकर्षण हुन्छ कि होला कि भनेर उठाउँछन् मान्छेहरूले, उठाउनु स्वाभाविक हो।
तर देशमा जो विभागीय मन्त्रालय छ कि सम्बन्धित समय कुन हो, मौसम कुन हो, यो थोरै दसैँ जस्तो कुर्नुपर्छ र यो त सदाबार एकनास बगिरहने खोला होइन र यो सरकारको मन्त्रालय त।
यो अब यसरी मन्त्रालयसँग निकटता राखेर, निकट सम्बन्ध राखेर बेला मौकामा भेट्ने अनि गएर दबाब दिने, गएर अलि एप्रोच राख्ने काम भनेको अब यो वास्तवमा भन्दाखेरि राजनीतिक पार्टी, यो पार्टीसँग सम्बन्धित अनि मन्त्री निकटका व्यक्तिहरूले गर्छन्। खेलाडी प्रशिक्षकहरू जोसँग त्यस्तो खुबी छ, क्षमता छ, उनीहरूले सरकारले खोजेर हामीलाई पनि युटिलाइज गरोस् भन्ने चाहन्छ। त्यसरी गएर चाकरी गर्ने, धाउने अनि बेला न कुबेला कुरा राख्ने त्यतिकै समय त कसैको पनि हुँदैन। अब राजनीति गरेको कार्यकर्ताको जस्तो फ्री समय पनि हुनु पऱ्यो नि त।
परिवर्तन चाहिँ त्यसमा त जहाँका त्यहीँ रहने भयो खेल क्षेत्रको।
होइन, परिवर्तन त अगाडि स्वाभाविक रूपले अगाडि बढ्छ, यो समयक्रमअनुसार अगाडि बढ्नुपर्छ। अब हाम्रो माग भनेको यो समयअनुसार परिवर्तन र परिमार्जन गर्नुपर्छ, तर यथास्थितिमा परिरहेको, यथास्थितिमा बसिरहेको छ।
यसलाई चाहिँ टोरेर मैले अघि भने जस्तो त्यहाँ भएको व्यथिति विकृति विसङ्गतिहरू टोरेर अगाडि बढ्नुपर्छ।
एउटा हाइपोथेसिस, प्रश्न त पुरानै हो कि तपाईँ यदि राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव बन्नुभयो भने तपाईँको आँखा राजनीतिक हुन्न भन्ने के ग्यारेन्टी हुन्छ?
म कमिटमेन्ट गर्छु, राजनीतिको कारणले खेलकुद यहाँ ध्वस्त भएको छ, त्यो भएको हुनाले म 100% म ग्यारेन्टी दिएर भन्छु, म कुनै पनि त्यहाँ राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा काम गर्दिनँ। योग्यता क्षमता, अब त्यहाँ भेटरान भेटरान खेलाडीहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, ओलम्पियनहरू हुनुहुन्छ, उहाँहरूलाई उचित स्थान र सम्मान दिएर उहाँहरूको राय सल्लाह अनुसार चल्छौँ। राजनीति पार्टीको
बस्नु होला फेरि जुन बाटोबाट जानु भएको छ, भोलि त फेरि एउटा जमातले मन्त्री एउटा पार्टीको छ, सदस्य सचिव त्यसको छ, अब त्यो मुनि चाहिँ अब तपाईँले भने जस्तो एक्सपर्ट आउँछन्, उत्कृष्ट खेलाडीहरू छनौट हुन्छन्, सारा निकाय चाहिँ क्षमताका आधारमा, गुणको आधारमा, दोषको आधारमा अगाडि बढेर विश्वमा नेपालको नाम चिनाउँछन् भन्नेमा
मलाई जहाँसम्म लाग्छ मैले सोचेको प्लान अनुसार गर्न पाएँ भने मलाई जहाँसम्म लाग्छ पार्टीले पनि स्याबासी दिन्छ। किनभने पार्टीको घोषणापत्रमा लेखेको, पार्टीको नीतिमा रहेको खेलकुदलाई यसरी यसरी ढङ्गले अगाडि बढाउने भन्ने जुन कुरा छ त्यो पालनै भइरहेको छैन। म त्यसलाई हुबहु लागू गर्छु। त्यहाँ पार्टीको कार्यकर्तै क्याडरै भर्ती गरेर कार्यकर्ताहरूलाई त्यहाँ जागिर दिएर राख्नुपर्छ भन्ने छैन। पार्टीको नेकपाको जुन प्रतिबद्धता छ, घोषणापत्र छ, त्यसमा रहेको त्यो सबै घोषणालाई मैले त्यहाँ हुबहु लागू गरिदिएँ भने पार्टीले त अझ मलाई स्याबासी दिन्छ, सम्मान गर्छ। किनभने त्यसले गर्दाखेरि त्यो सम्पूर्ण खेलाडी, प्रशिक्षकहरू र खेलप्रेमीहरू नेकपाप्रति आकर्षित हुन्छन्।
त्यो एक्लै गर्न सक्नुहुन्छ? फेरि
सकिन्छ। त्यहाँ म टिम खडा गर्छु, त्यस्तै एक्सपर्टहरूको टिम खडा गर्छु, तर म अरूले जस्तो चाहिँ दायाँ बायाँ त्यो माफियाहरू गिरोहहरूको चङ्गुलमा चाहिँ म फस्दिनँ। किनभने मलाई थाहा छ को को माफिया को को गिरोह भन्ने थाहा छ, तिनीहरूबाट म सतर्क र सजग भएर काम गर्छु।
त्यो कसरी छनौट गर्ने? यो त बडो एकदमै सामान्य तरिकाले अप्ठ्यारो कुरा गर्नुभयो कि धेरैले भन्ने कुरा पनि त्यही हो। भोलि तपाईँ सदस्य सचिव हुँदाखेरि फेरि तपाईँलाई पनि त्यही शब्द दोहोऱ्याउँदैनन् कि भोलि खेलमा जित हार त होला, त्यो एउटा मानक कसरी निर्माण गर्ने कि यो मान्छेहरू चाहिँ गुणले भरिएका छन्, यी चाहिँ तस्करहरू हुन् या माफियाहरू हुन्?
होइन, त्यो अहिलेदेखि मसँग छ, त्यो मैले सबै त्यसको मूल्याङ्कन गरेर मैले रेकर्ड राखेको छु। तर त्यसरी गर्दाखेरि अब केही केही मान्छेहरूले कन्ट्रिब्युट गर्नुपर्छ र मैले त्यो मेरो भिजन अनुसार, प्लान अनुसार म अगाडि बढ्दाखेरि निश्चित रूपमा म त्यतिखेर निर्मम हुन्छु। निर्मम हुँदाखेरि जे पनि हुन्छ, तर मैले पार्टीको हुबहु पार्टीको घोषणापत्र बमोजिम, निर्देशन बमोजिम नीति त्यहाँ लागू गर्ने बेलामा मलाई पार्टीले पनि प्रोटेक्ट गर्छ। अहिले जस्तो मन परी स्वच्छन्द ढङ्गले काम गरेर अनि पार्टीले नहेर्ने अनि पार्टीकै साथीहरूले सहयोग नगर्ने अवस्था चाहिँ रहँदैन।
अब अलिकति देशको खेलको खेलाडीहरूको अवस्था चाहिँ नाजुक नै कि दौडिनेले चना खान नपाउने, क्रिकेट खेलेर देशलाई नाम चिना छ, समयमा पैसा आउँदैन, निलम्बनमा परेका संस्थाहरू, वर्षौँसम्म खेलकुद प्रतियोगिताहरू नहुने, यसले सबै कुरा धेरै कुरा अवरुद्ध भएको छ, धेरै कुरा बिग्रिएको छ। एकैचोटि यो कुरा समाधान गर्नको लागि त अलिक कठिन होला। त्यसको तपाईँसँग के त्यस्तो छ कि योजना देखाउन सक्नुहुन्छ?
अब सर्वप्रथम म अझै पनि भन्छु, मसँग त्यो भिजन छ, त्यो प्लान छ। म पनि अब अहिले प्रमुख प्रशिक्षक हुनुभन्दा अगाडि मैले पनि 25 वर्ष त खेलाडी भएरै बिताएको। खेलाडी हुँदाखेरि अब कसरी त्यो नाङ्गो खुट्टाले त्यहाँ भित्र ट्र्याकमा दौड्नेदेखि लिएर अनि दौडेदेखि त्यो ट्रेनिङ सकेपछि त्यो अनुसारको ब्यालेन्स डाइट, यहाँ नेपालमा ट्रेनिङै साइन्टिफिक छैन। ट्रेनिङदेखि लिएर खेलाडी छनौटदेखि लिएर यो ठाउँ लोकेसन छनौटदेखि लिएर कुनै पनि कुरा वैज्ञानिक छैन, अवैज्ञानिक छ। अनि खेलाडीलाई पनि यो कसरी अब मसँग त यस्तो प्लान छ कि खेलाडीलाई खेल जीवनमा लाएपछि उसलाई पूर्ण रूपले अरूको परनिर्भरता होइन, आत्मनिर्भर बन्न सक्ने म वातावरण बनाइदिन्छु र खेलकुदबाट एउटा राष्ट्रिय आयको रूपमा यो आम्दानी गर्न सकिन्छ। अहिले जस्तो भरभर्ती बजेट खर्च गर्यो अनि आउटपुट नआउने स्थिति होइन, थोरै बजेट खर्च गरेर म धेरै आउटपुट ल्याइदिन्छु। मसँग त्यो प्लान छ। खेलाडीहरू कोही पनि त्यस्तै भोको रहनु पर्दैन, कोही पनि त्यो कुण्ठित निराशा भएर बस्नु पर्दैन। जसले खेल्छ त्यसले काम पनि पाउँछ, त्यो काम अनुसारको माम पनि पाउने म व्यवस्था गर्छु।
उसको करियर पनि सेभ हुन्छ। करियरको त चिन्ता छ नि त हाम्रोमा त।
हजुर,
अब खेल्ने, अब तपाईँ घाइते हुनुभयो, अपाङ्ग हुनुभयो भने तपाईँको जिन्दगी फेरि अभिशाप बन्ने, देशको लागि खेल्नेवाला खेल्ने अनि पीडा चाहिँ एक्लै भोग्ने छ।
यो अवस्थाहरूलाई पनि त कसरी अगाडि बढाउन सकिन्छ?
त्यो खेलाडीको, प्रत्येक खेलाडीको म जीवन बिमा गर्छु, हातको बिमा गर्छु, औँलाको बिमा गर्छु, खुट्टाको बिमा गर्छु। त्यो एउटा औँला गएपछि उसले के गरेर खान सकिन्छ त्यो मात्र दिने हो। खुट्टा गयो भने त्यसलाई चुप लाएर त्यत्तिकै बसी बसी खान पाउने व्यवस्था गरिदिन्छु। त्यो खेलाडीको अहिलेसम्म खै नेपालमा बिमा सिस्टमै छैन। त्यो म गर्नु मेरो प्लान छ, त्यो गर्ने खेलाडीलाई।
तपाईँ यत्रो लामो समय, यति लामो समय यो क्षेत्रमा हुँदै गर्दा योभन्दा अघिल्लो चोटिका नेतृत्वहरूलाई तपाईँले यस्तो सुझाव दिनुभएको थिएन?
सुझाव त
कि आफै म सदस्य सचिव भएर गर्नुपर्छ, अब यिनीहरूलाई नदिउँ भन्ने हो?
होइन, सुझाव लिनेले पनि लिनु पर्यो। यो मान्छेसँग यस्तो छ है भनेर मलाई कहिलेकाहीँ कस्तुरी मृगको याद आउँछ। हाम्रा साथीहरू आफूसँग कस्तुरी मृग छ अनि वनमा बास्ना आयो भनेर जङ्गलभरि छाएर हिँड्नुहुन्छ। म त्यहाँ वरिपरि हुन्छु, मसँग कहिले सुझाव लिनुहुन्न।
या तपाईँ जस्तै अरू एक्सपर्टहरू जसले
मलाई मार्सल आर्टको निम्ति पिएचडी गर्ने, त्यो रिसर्च गर्ने मान्छेहरू, विदेशबाट आउने मान्छेहरूले मार्सल आर्टसँग रिलेटेड रिसर्चरहरूले मसँग भेट्छ। तर हाम्रो यहाँको सरकार, राज्य, खेलकुद निकाय यो मान्छेसँग यो खुबी छ भनेर कहिले युटिलाइज गर्ने प्रयत्न गर्नु भएन। अब त्यो म
तपाईँ ल तपाईँको क्षेत्रमा त्यो हो, अब अन्य क्षेत्रको चाहिँ तपाईँ कसरी त्यसलाई समन्वय गर्नुहुन्छ त? फेरि अन्य क्षेत्रमा एक्सपर्ट कसरी चिन्ने?
अर्को
अन्य अन्य विभाग तपाईँको जुन आफ्नो एक्सपर्टिजम तपाईँको जुन चिनेन भन्नुभयो नि, अब त्यो चिन्ने दायरा चाहिँ तपाईँ कसरी बलियो बनाउनुहुन्छ अरूलाई चिन्ने चाहिँ?
अब अरूलाई चिन्ने भनेको मसँग त अलरेडी छ त्यो, जो जो जसले जसले लामो समय खेलकुदमा, खेल क्षेत्रमा बिताउनु भएको छ। मसँग त म त नेपालको खेल विज्ञानसँग सम्बन्धित विशेषज्ञहरू वरिपरि म उहाँहरूको पेरिफेरीमा उहाँहरूसँग नियमित किपिङ टचमा छु र उहाँहरूसँग सल्लाह लिन्छु। त्यही हिसाबले मैले नेपालको खेलाडीहरूको कस्तो अवस्था छ, नेपालको खेल क्षेत्रलाई कसरी उठाउन सकिन्छ, यो सबै कुराको बारेमा म उहाँहरूसँग गम्भीर ढङ्गले बात।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ कि अहिलेको खेलको अवस्था, विशेष गरेर खेल भन्नु साथ खेलाडी जोडिएर आउँछन् होइन, अहिलेको खेलाडीहरूको लाई एकचोटि सम्झिँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ, कुन ठाउँमा छ
अहिलेको हाम्रो नेपालको खेलाडीहरूको अवस्था भनेको हामी पहिला इन्डियाभन्दा माथि थियौँ मार्सल आर्टको सेक्टरमा, यो मात्रै हेरे पुग्छ। अहिले हामी पहिला मलाई इन्डियामा दिल्लीमा आएर सिकाउन आउनुहोस् 50,000 आइसी दिन्छु भन्थ्यो, अहिले नेपालमा आएर सिकाउन आउँछु भन्छ। यसले गर्दाखेरि यसैबाट थाहा पाउँछ हामी केही हदसम्म खस्केका छौँ र अब सम्बन्धित खेलका गुरुहरूले मिहिनेत गर्दै हुनुहुन्छ। यो 13औँ सागमा हामी 8औँ सागमा पाएको सागलाई फेरि हामी फिर्ता गर्छौँ भनेर लागेको।
व्यक्तिगत खेलाडीको जीवनको कुरा गर्दाखेरि चाहिँ?
व्यक्तिगत खेलाडीको जीवन त अब अलि दयनीय नै छ। अब खेल जीवनमा लामो समय बिताएका मान्छेहरू पनि बेरोजगारी भएर बसिरहेका छन्। अब हाम्रो गोल्ड मेडलिस्टहरू पनि उहाँ साबेल चलाएर, पिक चलाएर बसिरहेका छन्। यो कुरो त अब पक्कै पनि राष्ट्रको लागि, राष्ट्रिय खेलकुदको निम्ति राम्रो कुरा त होइन। तर अब मैले अवसर पाएँ भने, मैले मौका पाएँ भने त्यो अवस्थाको अन्त्य गर्छु म, त्यो अवस्थाको अन्त्य गर्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
हस् हस्। कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।